धेरै पहिलेको कुरा हो। एउटा घना जङ्गलमा दुईवटा साना सुगा जन्मिएका थिए। तर एक दिन ठुलो आँधी आयो। तिनीहरूका आमाबुवा बेपत्ता भए र ती दुई सुगाहरू छुटिए। पहिलो सुगा चोरहरूको कुटी नजिकको रुखमा बस्यो। चोरहरू सधैँ गाली गर्थे, झगडा गर्थे। सुगा पनि त्यही सिक्दै जान्थ्यो। हेरिने जो कोही आयो भने त्यो चिच्याउँथ्यो। लुट मार चोरी गर, हाहा हाहा भन्ने कुराहरू उसले सुनिरहन्थे। दोस्रो सुगा एकजना साधुको आश्रममा पुग्यो। त्यहाँ शान्ति, ध्यान र सदाचार थियो। त्यो सुगाले मिठो बोल्न, नम्र बन्न सिक्यो। जो कोही पाहुना आउँथ्यो, सुगा स्वागत गर्थ्यो। स्वागत छ, म तपाईँहरूलाई देखेर खुसी भएको छु भन्थ्यो। एक दिन राजा जङ्गल घुम्न गएका थिए। थकाइ लागेपछि उनले नजिकैको रुखमुनि बस्न खोजे। त्यही बेला पहिलो सुगाले करायो, यो राजा हो, उसलाई लुट, मार। राजा डराएर हतारमा त्यहाँबाट भागे। केही समयपछि राजा अर्को सुगालाई भेटे। उनी मृदु भाषामा बोल्दै थिए, महाराज, तपाईँ थकित देखिनुहुन्छ, कृपया विश्राम लिनुहोस्। राजा अचम्मित भए। एकै प्रजातिका दुई सुगा, तर व्यवहारमा आकाश पताल फरक। साधु मुस्कुराउँदै भने, हजुर, सबै कुरा सङ्गतमा भर पर्छ। वातावरण, शिक्षा र साथहरूले हाम्रो बोली, बानी र सोचलाई बनाउँछ। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। संगत र वातावरणले नै मानिस चरित्र बनाउँछ। Choose your company wisely. धन्यवाद।